यताको त नलगर त।
खाँदैछौँ यहाँ। अब साथीहरूले कोला यसरी बोक्न थाले। अब भनेपछि दसैँ आएकै होला नि त। यी कोहीहरू घर यी सफा गर्दैछन् यी, भनेपछि छेत्री बाहुनलाई दसैँ लागेकै छ क्या।
सबैलाई लागेको छ कि कति छेत्री बाहुन मात्र भन्नु
त्यसरी लागेको छ है।
कति राम्रो राम्रो केटीहरू हो, कहाँ बेच्न लानुपर्छ होला सस्तैमा।
के ल्याएको यो कान्छाले कोला?
यो चुडा दिन्छ यिनीहरूलाई सर, यो पाक यो
त्यसो छ कि पछाडिको खाँदैन होला।
खान्छौ? खान्न त।
खोकेर ज्वरो आएर औषधि खुवाएको खै।
हो र, तपाईँले प्याच राख्नु भएको छ र कुहेछ नि।
तिमी खान्छौ नि त।
ल अब हामीले यहाँ लाइभ कोलाको चाहिँ घारी भेट्यो कि अब अलिकति खाने अफर पनि आयो, त्यो कारणले खाइदिनै पर्यो नि।
आमा के भन्नु त?
अब यस्तो खालको बोटो पाएको
खाँदैन होला यिनीहरू, खाँदैन।
खाँदैन नि बरु म चाहिँ खान्छु है, तर
तिमी खान्छौ नि? उसलाई दिन्छ।
कोला भेट्यो,
अहिले नखाने उनीहरू चाहिँ खाँदैन कि
हेलो,
जस बाटोमै भेटियो यसरी कोला पाकेको,
खोकी लागेको घाँटी खोकेर औषधि खुवाइराखेको।
यो कल्पना दिँदैछ
आफै टिप्दै खाने नि।
किन बाटा बाटा चाहिँ किन
यहाँ ढुट्टो छ हौ तपाईँको कोला नि यताको,
होइन,
सबै फाला भएको पछाडिको तान्दै तान्दै
होइन राखेको रहेछ क्या यो,
यहाँ कल्पना दिनु न जसरी हो नि।
होइन हँसियाले काटौँ, हँसिया ल्याउँ
भयो क्या भयो दाजुले
हाँस्य ल्याउ त।
त। दसैँको लागि ल्याएको कोला अब हामीले
यताबाट आउँदैन क्या सुन्नु, यताबाट
यताको त नलगर त,
खाँदैछौँ यहाँ। अब यताको होइन,
तपाईँको यताबाट त निक्ल्यो भयो त नि।
काट न।
यतैको हो क्या, खाइदिने नि यतैको हो क्या कुहेको।
यसो भएर अलिक घुम्नु
यहाँ माथिको राम्रो त कसरी दिन्छु त म?
नराम्रो त को खान्छ त पनि।
ल अब यो पनि निकाल्यो, यो कुहिसकेकै छ मजाले हामीलाई।
त्यति पुग्छ नि त। ल हस् त है, दसैँ आइहाल्यो,
ल धन्यवाद छ। ल दसैँको उपलक्ष्यमा हामीले
हार्दिक शुभकामना छ। कि जाउँ त कान्छी?
थापा परिवारको तर्फबाट हामीले कोला उद्घाटन गरियो।